लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घीको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि दुई दिनको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै ती दुई दिनको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र भन्दै अब ती दुई दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब अगाडिको दिनको बार चाहिँ पर्न गएको रहेछ शुक्रबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको मार्च 13 तारिक र नेपाली महिनाको चाहिँ फागुन 29 गते अनि तिब्बती महिनाको चाहिँ छे निसुङ्गा अर्थात् 25 गते पर्न गएको रहेछ। अब निसुङ्गा भन्नाले डाकिनिस डे भनेर पनि हामीले भन्न गर्दछौँ, देवीहरूको दिन है, तिथि भनेर भन्ने पनि गर्दछौँ र यसलाई हामीले सेकेन्ड दशमी भनेर पनि भन्ने गर्दछौँ। र अब यी छे निसुङ्गा खान्डो तिचेन है अब देवीहरूको पूजाहरू गर्नको निम्ति एकदमै राम्रो मानिन्छ है। र भन्दै अब यस दिनको योगको फलहरू के कस्तो परेको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ साच्यु ठेपा पर्न गएको छ। अनि साच्यु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो अनि छु भन्नाले चाहिँ जल, माटो र जलको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले यवन योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छ। अनि यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ नयाँ वस्त्रहरू, गरगहनाहरू किन्न अनि किनेर लाउनका निम्ति एकदमै राम्रो मानिन्छ। कुनै पनि खेलकुद प्रतियोगिताहरूको शुभारम्भहरू गर्नको निम्ति पनि राम्रो मानिन्छ अनि पिकनिकहरू, पार्टीहरू, मनोरञ्जन गर्नको निम्ति पनि एकदमै राम्रो मानिन्छ। र भन्दै अब यस दिनमा कुनै पनि कार्यहरू गर्नुभएको छ भने त्यस कार्यप्रति चाहिँ दोस्रोपनहरू आउने छैन, अफसोसहरू हुने छैन भनेर बताइन्छ। र भन्दै अब यस दिनको यो योगको फल राम्रो छ। र साथै अब यस दिनको नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु दसवटा नमगो हुन्छ। अनि ती दसवटा नमगो मध्ये चाहिँ यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब यस दिनको नमगो चाहिँ तपाईँको न्यन पर्न गएको रहेछ। अब न्यन नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ न्यन नमगो परेको बेलामा चाहिँ आफन्तजनकहरूलाई भोज भतेरहरूको निम्ति निम्ताउन हुँदैन। र भन्दै अब यो न्यन नमगो महिनामा तिनवटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब यो तिब्बती महिनाको छे निसुङ्गा 25 गते हो। त्यसै गरी अब 5 गते, 15 गते र 25 गते यी तिनवटामा चाहिँ न्यन नमगो पर्ने गर्दछ। अर्को चाहिँ अब यस दिनमा लुथेप पनि पर्न गएको रहेछ। अब लुथेप भन्नाले चाहिँ नागको तिथि है, अब धेरै जस्तो थाहा भएको हो लुथेप भन्नाले अब नागको पूजाहरू गर्न, नागको तोर्मा बनेर नागलाई मन्साउने अनि यी कार्यहरू गर्न हुने दिन अथवा लुथेप है, नागको तिथि भनौँ, अनि यो लुथेप पनि परेको रहेछ। र भन्दै अब अर्को चाहिँ अब यस दिनको यो ल्हासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तिनवटा ल्हासा सोक्सा अनि सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यो शुक्रबारको दिन चाहिँ भेडा वर्ग, बाँदर वर्ग र चरा वर्ग, लुक्लो, टेलो अनि छ्यालोको चाहिँ ल्हासा पर्न गएको छ। अनि अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ बाघ वर्ग र खरायो वर्ग, ताक्लो अनि युलोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी तिनवटा ल्हासा सोक्सा अनि सेसाहरू हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अब अर्को चाहिँ यस दिनको पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पाहुनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ यस दिनमा चाहिँ पाहुनापातहरू गइहाल्नु परेमा चाहिँ पूर्व दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। हजुरहरू पाहुनापातहरू गइहाल्नु परेमा यही पूर्व दिशा पारेर जान सक्नुहुनेछ। भन्दै अर्को चाहिँ अब यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ यस दिनमा चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब यस दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ बिमारहरू, कष्टहरू हुन्छ भनेर बताएको छ। र भन्दै अब यस दिनमा कपालहरू काट्न नहुने रहेछ, हजुरहरूले नकाट्नुहोस् होला। भन्दै अन्तमा अब यस दिनको हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ।
समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईको बिहानको 9 बजेको राम्रो रहेछ अनि साँझमा 4 बजेको राम्रो रहेछ, रात्रिमा 10 बजेको राम्रो छ अनि बिहान पाखा 5 बजेको राम्रो छ। अब यी चारवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्ने परेमा यी समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब यस दिनको यो योगफलहरू यति नै रहेछ। र साथै अब हामीले अर्को दिनको योगफलहरूलाई हेर्नु पर्दाखेरि अब अर्को दिनको बार चाहिँ पर्न गएको छ शनिबार अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईको मार्च 14 तारिक अनि नेपाली महिनाको चाहिँ फागुन 30 गते र तिब्बती महिनाको चाहिँ छे घिसु चाठुक अर्थात् 26 गते पर्न गएको रहेछ। र भन्दै अब यस दिनको योगफल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि चाहिँ अब यस दिनको योगको फल चाहिँ तपाईको साछु ठेपा पर्न गएको रहेछ। अब यी दुई दिनको योगफल साछु ठेपा पर्न गएको रहेछ। अब साछु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि छु भन्नाले चाहिँ जल, माटो र जलको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले यवन योग भनेर भन्ने गर्दछौँ। अब यो योग परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्न हुन्छ त भन्दाखेरि चाहिँ अब सर्वप्रथम त यो योग राम्रो योग छ। अनि यस योगमा हामीले कुनै पनि गरगहनाहरू, वस्त्रहरू, नयाँ लुगाहरू है किन्न अनि किनेर लाउनका निम्ति राम्रो मानिन्छ। कुनै पनि खेलकुद प्रतियोगिताहरूको शुभारम्भ गर्नका निम्ति पनि राम्रो मानिन्छ। अनि पिकनिकहरू, पार्टीहरू गर्नुभयो, भोज भतेरहरू गर्न है, यी यस्ता कार्यहरू गर्नको निम्ति पनि एकदमै राम्रो मानिन्छ। र यस दिनमा चाहिँ कुनै पनि कार्यहरू गर्नुभएको छ भने दोस्रोपनहरू आउने छैन अनि अफसोसहरू हुने छैन भनेर बताइन्छ। र भन्दै अब यस दिनको योगको फल राम्रो छ। र साथै अब यस दिनको पनि नामको विषयमा हेर्नु पर्दाखेरि अब नामगो चु 10वटा नामको हुन्छ। अनि ती 10वटा नामको मध्ये चाहिँ अब यस दिनको नामको चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब यस दिनको नामको चाहिँ तपाईको खार पर्न गएको रहेछ। अब यो खार नामको परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि खार नामको परेको बेलामा चाहिँ घर सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन। जस्तै अब नयाँ घरहरू बनाउन, पुरानो घरहरू भत्काउन, स्लेबहरू हाल्न अनि घरको निम्ति जग्गा जमिनहरू किन्न, अब यस्ता कार्यहरू चाहिँ कुनै पनि गर्न हुँदैन। र भन्दै अब यो नमगो खार पनि महिनामा 3वटा पर्ने गर्दछ। र कहिले कहिले पर्दो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यो तिब्बती महिनाको छे घिसु चाटुक 26 गते हो। त्यसै गरी 6 गते, 16 गते र 26 गते यी तीनवटामा चाहिँ नमगो खार पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनको पनि ल्हासा, सोक्सा अनि सेसा यी तीनवटा विषयमा हेर्नु पर्दाखेरि ल्हासा भनेर अब कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा ल्हासा, सोक्सा अनि सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि अब यो शनिबारको दिन चाहिँ ल्हासा चाहिँ तपाईको गोरु वर्ग लाङ्लोको चाहिँ ल्हासा पर्न गएको छ। अनि अर्को चाहिँ बाघ वर्ग र खरायो वर्ग ताक्लो अनि येलोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग चिवालो अनि फाक्लोको चाहिँ सेसा पर्न गएको रहेछ। र अब यी तीनवटा ल्हासा, सोक्सा अनि सेसाहरू हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरेर राख्नुहोस् होला। अनि सधैँ पर्मानेन्ट बस्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनको पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पाहुनापातहरू जाने परिहालेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यो शनिबारको दिन चाहिँ पश्चिम दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र भन्दै अब यस दिनमा पाहुनापातहरू जानु परेमा यी दुईटा दिशा पारेर जान सक्नुहुनेछ। भन्दै अर्को चाहिँ अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब यस दिनमा चाहिँ कपालहरू काट्न हुने रहेछ। अब कपालहरू काटिहाल्यो भने चाहिँ सदैव सुखी हुन्छ भनेर बताएको छ। र भन्दै अब यस दिनमा कपालहरू काट्न हुने रहेछ, हजुरहरूले काट्न सक्नुहुनेछ। भन्दै अन्तमा यस दिनको समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 6 बजेको राम्रो छ अनि दिनमा 1 बजेको राम्रो रहेछ, रात्रिमा 8 बजेको राम्रो छ अनि बिहान पाखा 3 बजेको राम्रो छ। अब यी चारवटा समयहरू राम्रो छ अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्नु सक्नुहुनेछ। भन्दै अब यी दुई दिनको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा सोक्सा, सेसा, मेवा, पार्का, खाम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो, थुजेछे।